हामीले पोलिसी मेकिङ गर्ने कुरामा र यहाँहरूलाई युटिलाइजेसन गर्ने कुरामा हाम्रो ब्रेन खुलेको छ। अब तपाईँहरूले फेरि पनि विदेश, यो इन्जिनियरिङ कलेज जोइन गर्नुभन्दा अगाडि विदेश जान पाइन्छ भन्ने जुन मनोविज्ञान छ, यसलाई सधैँभरिको लागि छोड्नुपर्छ। अब तपाईँहरूले पढ्ने, सरकारले लगानी लगाउने भनेको विदेशमा गएर आफ्नो पसिना चुहाऊ अथवा नलेज सेल गर भनेर होइन, हाम्रै मुलुकको विकासमा पनि तपाईँहरूको योगदान हुनुपर्छ। कहिलेकाहीँ तपाईँहरू भन्नुहुन्छ होला जस्तो मलाई लाग्छ, यो देश कसले बिगार्यो भन्दाखेरि नेताले बिगार्यो, यो देश कसले बिगार्यो भनेको ब्युरोक्रेटले बिगार्यो। तर यो मुलुक निर्माण गर्ने जिम्मेवारी तपाईँहरूको पनि त छ नि, किनकि तपाईँहरूलाई यो ठाउँमा ल्याउनको लागि इन्जिनियरिङ मास्टर्स लेभलको पिएचडी लेभलको अध्ययन अध्यापन गराउनको लागि नेपाल सरकारले थुप्रै लगानी लगाएको छ, हो नि त। तर हाम्रो मनोविज्ञान कस्तो भइदियो भने हामी पढ्ने अनि विदेश जाने, त्यसपछि बुढो भइसकेपछि अथवा काम नलाग्ने भइसकेपछि फेरि नेपालमा आएर बस्ने। अब त्यो होइन। अब हामीले गर्ने के हो भने राज्यले मात्रै अथवा नेताले मात्रै अथवा सरकार सञ्चालन गर्ने मान्छेले मात्रै सबथोक गर्न सक्दैन। उसले लिडिङ गर्न सक्छ, लिडरसिप गर्न सक्छ, तर मुलुक सञ्चालन गर्ने, मुलुक निर्माण गर्ने, मुलुक चलाउने, मुलुकमा व्यवस्थित गर्नको लागि योगदान गर्ने कुरा हाम्रो आफ्नो पनि जिम्मेवारी हो। यो कुरामा हामी सबैले ध्यान दिन सक्यौँ र त्यो जिम्मेवारी यहाँहरूबाट हामीले प्राप्त गर्न सक्छौँ भन्ने कुरा म राख्न चाहन्छु।